मानसिक स्वास्थ्यको कुरा निकाल्यो भने चाहिँ कतिजनाले भन्नुहुन्छ नि त, यसले चाहिँ नाटक गरिरहेछ या यसले चाहिँ अटेन्सन पाउन खोजिरहेछ या काम गर्न खोजिरहेको छैन भनेर भनिन्छ नि त। त्यसले गर्दा चाहिँ रियल रिजनहरू लुक्न सक्छ होइन। फ्यु रिजन्सहरू के के हुनसक्छ भनेर हेर्दाखेरि एउटा चाहिँ उसले सर्भाइभलको लागि गरेर हुनसक्छ कि उसलाई बाँच्नुपर्ने हुनसक्छ कुनै सिचुएसनमा होइन। अनि त्यो बेलामा चाहिँ मेबी बुली भएर आउन सक्छ र दया पाओस् भनेर पनि उसले चाहिँ मलाई यस्तो छ भन्नुभयो भने सायद दया पाइन्छ कि भनेर पनि गरेर हुनसक्छ। अर्को कुरा चाहिँ उसले आफूप्रतिको धारणा या लो सेल्फ इस्टिमले गर्दा उहाँहरूले चाहिँ जेन्युनली नै पावरलेस फिल गर्ने या म केही पनि गर्न सक्दिनँ भनेर बिलिभ गरिरहेको पनि हुनसक्छ। अर्को चाहिँ फियर अफ चेन्ज हुनसक्छ र अर्को कुरा चाहिँ त्यो लर्न बिहेभियर हुनसक्छ कि उसले अरूको देखेर चाहिँ ओके यस्तो गर्यो भने चाहिँ यस्तो हुन्छ भनेर सिकिरहेको हुनसक्छ। र यो कुरामा जज गर्नुभन्दा पनि नाटक गर्छस् भनेर गर्नुभन्दा पनि कसैले चाहिँ किन यस्तो व्यवहार बिहेभियर गरिरहेछ भनेर हेऱ्यो भने चाहिँ झन् फ्रुटफुल हुनसक्छ, जसले गर्दा चाहिँ रियल प्रब्लमहरू पनि एड्रेस भएको हुनसक्छ या सेकेन्डरी प्रब्लमहरू छ भने त्यो पनि एड्रेस भइरहेको हुनसक्छ।